यसले त सारङ्गीले टप्छ ल।
साउथको एक्टरहरूलाई लिएर जसरी चलचित्र नेपाली र हिन्दी ए साउथको फ्युजन गर्नुभएको छ, त्यो राम्रो नै छ। सबै नै राम्रो छ। विपना थापाको कमब्याक राम्रो छ होइन।
फिल्म ह्रस्व दीर्घले चाहिँ के मेसेज दिएको छ अडियन्सलाई?
Goreto, the best consultancy to study in Canada from Nepal.
Message भनेको अब फ्यामिली होइन, फ्यामिलीको बारेमा छ, इमोसनको बारेमा छ होइन, रिलेसनसिपको बारेमा छ, बोन्डिङको बारेमा छ, धेरै कुराहरू सिक्न सकिन्छ। र हरिहरजीको जति आलोचना भएको थियो त्योभन्दा चाहिँ बेटरै गर्नुभएको छ। एक्टिङ वाइज पनि उहाँले राम्रै इम्प्रुभ गर्नुभएको रहेछ।
अहिले यो जस्तै अब एकदमै बलिउडका कलाकारहरू पनि काम गरेको भनेर दर्शकहरूले पनि उत्साह हुनुहुन्छ नि, त्यो सम्झेर आउँदाखेरि यहाँ बोरिङ हुनु पर्दैन होइन?
हजुर हजुर, त्यस्तो हुनु पर्दैन। ब्रह्मानन्दजीको त फर्स्टदेखि लास्टसम्मै जुन सिनहरू रहेछ एकदमै राम्रो छ। उहाँले बिच बिचमा कमेडीहरू गरिरहनुहुन्छ। हाम्रो त्यसपछि रविन्द्र झाहरू, बुद्धि तामाङहरू पनि राम्रो छ। त्यो कमेडी पनि छ, सस्पेन्स पनि छ, फाइटहरू पनि राम्रै वाइज, मेकिङ वाइज राम्रै छ।
कस्तो लाग्दो रहेछ बलिउड कलाकारको त्यो बलिउडमा हामीले हेरिरहेको कमेडी र नेपाली फिल्ममा कमेडी हेर्दाखेरि कस्तो हुँदो रहेछ?
ए अलिकति हल्का चाहिँ अलिकति अनौठो पनि लाग्दो रहेछ होइन, किनकि हामीले बलिउडमा मात्रै देखिरहेको कलाकारहरू अब यहाँ हाम्रो नेपाली मुभीमा पनि यसरी ल्याउँदाखेरि, मेकर्सहरूले ल्याउँदाखेरि खुसी लाग्दो रहेछ। उहाँहरूले नेपाली बोलिदिँदा, ढाका टोपी लगाइदिँदा होइन, एक किसिमको नेसनालिटी अपनत्व त्यो झल्किँदाखेरि एकदमै रमाइलो लाग्दो रहेछ। अनि मेन कुरा चाहिँ विपना थापा यत्रो वर्षपछि आउनुभएको थियो, उहाँको लागि भए पनि एकचोटि हेर्न आइदिनु होला। एकदमै राम्रो काम उहाँले पनि गर्नुभएको छ।
तपाईँ कतिको नेपाली फिल्महरू हेर्नुहुन्छ?
म प्राय हेरि नै रहेको हुन्छु।
यो अगाडि चाहिँ हेर्नुभयो पूर्णबहादुर,
अस्ति बाह्र गाउँ पूर्णबहादुर हेरेको, दुईवटा हेरेको थिएँ।
हुन त फरक फरक जनता छ होइन, पूर्णबहादुरमा यस्तो मान्छेहरू लिएर आएका थिए होइन, त्यही हेरेको दर्शकले चाहिँ ह्रस्वदीर्घ हेरिरहँदाखेरि कस्तो लाग्छ?
हजुर हजुर हजुर, पक्कै पनि पूर्णबहादुरको सारङ्गी भनेको एउटा अब बाउ छोराको इमोसनल कथा भए पनि यहाँ पनि छ नि त। विपना थापा र हरिहरजी बिचको जुन आमा छोरा बिचको त्यो प्रेम माया त्यो देखाइएको छ नि त, मातृत्वको त्यो माया झल्काइएको छ क्या। त्यो हेरिराख्दाखेरि हरेक कुरा पाउनुहुन्छ, सस्पेन्स, इमोसनल, कमेडी, यो भनेको चाहिँ फुल प्याकेज मुभी हो क्या। प्याकेजले भरिपूर्ण मुभी छ। त्यही भएको कारणले गर्दा एकचोटि हेर्न आइदिनु होला। सबैलाई म चाहिँ रिक्वेस्टै गर्न चाहन्छु, यो लेभलको यो मेकिङ वाइज यतिको राम्रो चलचित्र बनिनु गाह्रै छ नेपालमा। त्यही
राम्रै भिडभाड र राम्रै पैसा कमाउने देख्नुहुन्छ?
देखिन्छ, किनकि अब अहिले पूर्णबहादुरको सारङ्गीले जसरी रेकर्डमाथि रेकर्ड बनाइरहेछ, ह्रस्व दीर्घले पनि रेकर्ड कायम गर्छ भन्ने मलाई चाहिँ विश्वास नै छ र गर्नु पनि पर्छ।
Thank you, thank you.
हस्, thank you.
कस्तो लाग्यो? बवाल छ?
बवाल छ दाइ।
कस्तो लाग्छ ठ्याक्कै भनिदिनु त।
बवाल छ, बवाल। इन्टरभल भन्दा पहिला चाहिँ
कस्तो लाग्यो तिमीलाई?
पछिको चाहिँ अलिक ठिकै लाग्यो, पछाडिको भाग।
कस्तो लाग्छ तँलाई?
दर्शकहरू आउनुपर्छ कि पर्दैन ह्रस्वदीर्घ हेर्न?
कस्तो लाग्यो?
दामी दामी।
कस्तो लाग्यो?
कसको अभिनय राम्रो लाग्यो?
एकदम के अरे एउटा डायलग बनाएको थियो नि, हलुवा वेद भनेर, त्यो चाहिँ दामी लागेको थियो कि।
मिश्राको पनि राम्रो हो,
तर
कस्तो लाग्यो? कस्तो लाग्यो भन्नु?
कसको अभिनय राम्रो लाग्यो हजुरलाई?
बाहिर त कपडा लाग्नु पऱ्यो।